प्रिय साथीहरू नमस्कार। तपाईहरूको सिकाइको साथी म दीर्घराज जोशी, हाल संयुक्त राज्य अमेरिका भाइरस विरुद्धको औषधि आविष्कार टिममा यहाँको एनआइएचमा काम गर्दैछु। मैले दक्षिण कोरियाबाट औषधि रसायन विज्ञानमा विद्यावारिधि गरेँ। विगत यो 1 वर्ष 2 दिन लगाएर मैले मेरो इक्विभ्यालेन्सी सर्टिफिकेट पाइसके पछाडि मैले आफ्नो अनुभव सेयर गरेको थिएँ। त्यस पछाडि विभिन्न क्रिया प्रतिक्रियाहरू आए मेरो व्यक्तिगत प्रोफाइल अन्यबाट। त्योभन्दा अगाडि जति बेला मैले यो भोगेको कुराहरू न्युजलाई लेखेको थिएँ, उनीहरू कसैले पनि लेख्न मानेनन्, तर ओभर the time उनीहरूले लेखेकोमा म आभारी छु। तर यसलाई चाहिँ धेरै प्रोपोगन्डा नबनाइकन सत्य तथ्य समाचार लेख्नुहोला, त्यसलाई सम्प्रेषित विशेष गरेर हामीले चाहिँ मेरो विनम्र प्रयत्न के हो भन्दा मैले कसैलाई आक्षेप गरौँ केही गरौँ भन्ने मेरो पूर्वाग्रह होइन। मेरो एउटै विनम्र प्रयत्न के हो, सम्बन्धित कुर्सीमा बसेको दायित्व निर्वहन गर्ने मान्छेले आफ्नो दायित्व चाहिँ पूर्ण रूपमा निर्वहन गरोस्। त्रिभुवन विश्वविद्यालयको सिडिसीले गर्ने आफ्ना प्रक्रियाहरू टाइममा गरोस्, चाँडो उनीहरूलाई चुस्तता गरोस्, विनम्र भावले पस्कियोस्, गुन्डा शैली प्रस्तुत नहोस् भनेर विनम्र प्रयत्न गरेको थिएँ। तर मेरो विनम्र प्रयत्नको दुरुपयोग गर्दै त्यहाँका प्रमुखहरूले कहिले साइबर क्राइममा उजुरी गर्ने भन्ने, कहिले केही भन्ने, कहिले विभिन्न माध्यमबाट फोन गराउने हरकतहरू पनि नभएका होइनन्। यो बिचमा मिडियाहरूले पनि केही कुराहरू बाङ्गाटिङ्गा गरेर नलेखेका पनि होइनन्। मैले मेरो कुरा जे हो, सत्य तथ्य के हो भन्ने कुरा मेरो फेसबुक प्रोफाइलमा गएर मैले इनिसियल रिलिज गरेको भिडियोमा हेर्नुहोला। त्यहाँ मैले जे बोलेको छु त्यो कुरा साँचो हो, झुटो बोले म कानुन बमोजिम सौँला बुझाउँला, म जहिले पनि जवाबदेही छु। त्यसैले पाठ्यक्रम विकास केन्द्र सुध्रियोस्, समाजका अनेक आयामहरू सुध्रिउन् र पोलिटिकल पार्टीहरूले यसलाई एउटा यही हो मौका भन्ने जस्तो गरेर राजनीति गर्ने साथीहरूले मलाई एप्रोच गरेर कहिले यहाँ आबद्ध हुनु पर्यो, कहिले हुनु पर्यो भन्ने कुराहरू नगरिदिनु भयो भने म आबद्ध हुन्छु। तपाईँहरू जुन आफ्नो पेसा धर्म निर्वहन गर्दै हुनुहुन्छ तपाईँहरूका लागि शुभकामना। जुन ठाउँमा हुनुहुन्छ राम्रो गर्नुहोला। सल्लाह सुझावका लागि म जहिले पनि ओपन छु। विशेष गरेर राजनीतिक दलसँग आबद्ध भएका विद्यार्थी सङ्गठनहरूले विभिन्न तरिकाले जुन तरिकाले हामीलाई भनेको भए हामी फ्याट्ट काम गर्छौँ भन्ने स्वभावले मसँग बिचमा सम्पर्क गरे। मलाई हाँसो उठ्छ, के गर्नुहुन्छ तपाईँहरूले? विचित्रको कुरा, यस्तो धराशायी भएको सिस्टम छ, वर्षभरिमा ताला लगाउनलाई कम्पिटिसन हुन्छ तपाईँहरूलाई, मुखमा गुड्का चबाएर ताला लगाउनलाई आफ्नो मुख आकाशतिर फर्केर आफ्नो मुखतिर थुक्न पर्ने विद्यार्थी सङ्गठन छन् हाम्रा देशमा। अनि यिनीहरूले चाहिँ फ्याट्ट काम गर्छन् अरे। यो विद्यार्थी सङ्गठनका एक झुन्ड मिलेर त सिडिसीको डाइरेक्टरसँग मिलेर उनीहरूले विज्ञप्ति निकाले, जसको चौतर्फी खण्डन भयो, त्यस पछाडि केही पनि बोलेनन् होइन। सार्वजनिक मिडियाको दुरुपयोग गरेर झुटमाथि झुट बोल्ने प्रयत्नहरू भए। मैले कहिले पनि भनेको छैन मैले डिग्री इक्विभ्यालेन्स पाएन, मैले ढिलो गरी 1 वर्ष 2 दिन लगाएर पाएँ। त्यसका लागि मैले पटक पटक धाउन पर्यो, पटक पटक इमेल गर्न पर्यो, अपमान सहन पर्यो, तिनीहरूको रुड बिहेभियर सहन पर्यो, त्यत्रो पैसा खर्च गर्न पर्यो भन्ने कुरा इस्यु उठाएको मैले। मेरो डकुमेन्टमा केही इस्यु आयो भए त रोक्थ्यो होला। त्यसैले डकुमेन्टहरू अन्य कुरामा हामी सबै एग्री छौँ। नेपालमा राम्रो डिग्री, म आफै एकाडेमिक फिल्डको मान्छे, सबै एउटै डालोमा नहालौँ, म बारम्बार भनिरहेको छु। मैले त्यो कन्स्ट्रक्टिभ एप्रोचमा मैले हिमालयन टाइम्स अन्य कुरा होस्, मैले हरेक मिडियामा भन्दाखेरि सुधारका प्रयत्नहरू के हुन्छन् पहिलो हाइलाइटमा मैले भनेको छु। मिडियाहरूले त्यो कुरा बाहिर ल्याउने हो पहिलो कुरा। त्यसैले त्यस्ता कुराहरू पनि तपाईँको विनम्र भावले प्रस्तुत हुन सकुन्। र अर्को कुरा जो मैले यो पछिल्लो समय ल्याएका कुराहरू अन्य कुराहरूले युवाहरूमा चाहिँ विशेष गरेर 30 वर्ष तलका युवाहरू जसले दर्जनौँ युवाहरूले मलाई कमेन्ट गर्नुभयो, हजारौँले सेयर गर्नुभयो र विशेष गरेर मलाई पर्सनल फेसबुक रिक्वेस्ट पठाउन नमिल्दा नमिल्दै पनि मेसेजमा मलाई प्रयत्न गर्नुभयो। कतिको मैले रिप्लाई गरिनँ म क्षमा चाहन्छु, त्यही भएर मैले भिडियो बनाएँ। विशेष गरेर जुन युवाहरूमा देशमा केही पनि हुँदैन भनेर जुन निराशा छाए जस्तो गरेर हामीले टाइममा किन देश छोडेनौँ दाइ, ठिक गर्नुभयो, यस्तो प्रकारका धेरै आए। त्यसले मलाई झन् अत्यन्तै दुखी बनायो। मैले त्यो नबोलाउँ भने पनि आफूले भोगेको बोल्न पर्ने, बोल्दा चाहिँ युवाहरूमा अत्यन्तै निराशा आउन पर्ने। तर म युवा साथीहरूलाई एउटै अनुरोध गर्छु, म पिएचडीभन्दा अगाडि यति स्ट्रङली बोल्थेँ, देशभन्दा बाहिर मैले भविष्य देखेकै छैन भनेर डिबेट गर्थेँ।
आज पनि लगभग म त्यस्तै छु, चेन्ज भएको छैन मेरो माइन्डसेट। तर केही समय हामी अध्ययन अनुसन्धानका लागि 2-3 वर्ष बाहिरको समाज देख्ने, 8-10 वर्षै बस्न पर्ला, केही कुराहरू गर्ने, तर समग्र आफ्नो गन्तव्य नेपाल बनाउने गतिमा युवाहरूले देशबाट निस्किन परे पनि त्यो मिसनले निस्किनु होला साथी हो। म निरन्तर प्राय आज शनिबार पनि हो मेरो यहाँ त, शनिबार म इस्टर्न टाइम अनुसार 10 देखि 12 बजे मैले समय छुट्याएको छु। जति बेला पनि मलाई फोन गर्न सक्नुहुन्छ। मैले हरेक हप्ता झन्डै 2 जनालाई मिनिमम एभरेजमा काउन्सिलिङ, अन्य कुराहरू गर्ने, उनीहरूका सिभी रिभ्यूहरू गर्ने, एसओपीहरू हेरिदिने, अन्य कुराहरू गर्ने, थेसिसहरू गाइड गर्ने म निरन्तर गरिरहेको छु। तपाईँहरू कसैलाई मलाई मेसेज पठाएर सम्पर्क गरेर रिप्लाई आएन भन्ने कुरा काहीँ कतै जानकारी छ भने म क्षमा चाहन्छु। मैले सक्दो प्रयत्न, मैले सबैलाई रिप्लाई गर्ने प्रयत्न गर्छु। म निरन्तर सबैसँग संवादमा जोडिएको छु। म एक किसान परिवारको मान्छे, हलो जोतेर गाउँबाट हुर्किएको मान्छे। ममा घमण्ड गर्नलाई के चाहिँ मेरा पुर्खाले ल्याएर दिएका थिए र? साधारण मेरा पिताले एक सामान्य जागिरले, सामान्य खर्चले जीवन निर्वहन गर्न सिकाउनु भयो, जुन ध्येय सिकाउनु भयो, त्यो मार्गचित्रमा बढेर म आज सिक्ने प्रयत्न गर्दैछु। यो सिपलाई म जुन ठाउँमा छु निरन्तर प्रयत्न गरिरहेको छु। म आज भौतिक रूपमा देशमा उपस्थित नभए पनि यो पश्चिमा समाजमा आफ्नो धर्म, संस्कृति, आफूले अपनाउने संस्कारहरू उनीहरूलाई ट्रान्सफर गर्ने, उनीहरूलाई सिकाउने कार्यमा लागिरहेको छु। नेपालमै पनि हामीले छात्रवृत्ति वितरण, आफ्नो आम्दानीको केही पुँजी नेपालका गौशालामा हुन्छ कि त्यहाँका संस्कृत पढ्ने विद्यार्थीलाई हुन्छ कि या सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीका लागि प्रयत्नका लागि निरन्तर गरिरहेको छु। सँगै मिलेर केही गर्न सकिन्छ भने सम्पर्क गर्नुहोला। पछिल्लो समय मैले जुन संवाद गरेको थिएँ गौमूत्र बारेमा, त्योमा केही साथीहरूले आफ्ना थेसिस, आफ्ना रिसर्च आइडियाहरू सेयर गर्नुभयो। मैले पनि फ्रीमा मेरा रिसर्च आइडियाहरू सेयर गरेको छु। कसैलाई त्यस्तो चाहियो भने म सेयर गर्न तयार छु। कसैलाई थोत्तोरै 10-15 हजार, 50 हजारसम्मको पुँजीले गर्दा रिसर्च रोकियो कि भन्ने लागेको छ भने सम्पर्क गर्नुहोला। म त्यसका लागि पनि प्रयत्न गर्न हमेसा तयार छु। गौमूत्र केन्द्रित केही अनुसन्धान तपाईँले नेपालमा गर्न चाहनुभएको छ, केमिकल खरिद अन्य कुरा छैन, तर ल्याबोरेटरी रिसोर्स तपाईँसँग छ भने कृपया सम्पर्क गर्नुहोला। मैले सक्ने जति सकिन्छ, मैले त्यसमा घमण्ड गर्नुपर्ने केही पनि छैन। त्यस्तो कुराहरू गर्न सकौँ तपाईँ हामी मिलेर। त्यसैले युवा साथी हो, यिनै प्रयत्नबाट, यिनै यस्तै प्रयत्नबाट हरेक देश अघि बढेका हुन्, यस्तै झकझगावटबाट बढेका हुन् र एक समय देश बनिसकेपछि हाम्रा सर्लक्क बाहिर गएका युवाहरू पनि एक लस्कर देश फर्किन्छन्, नफर्किने भन्ने होइन। यहाँ लाखौँ कमाए पनि, मैले महिनाको दसौँ लाख कमाए पनि आम्दानी खर्च मेरो कति 50,000, 40,000, 30,000 बच्ला, किन भन्दा खर्च त्यही गतिको हुन्छ। त्यसैले हामीले विदेशको परिकल्पना जब गरिरहन्छौँ, देशमै मैले 2-2.5 लाख कमाउने पुँजी भयो भने विदेश धेरै युवाहरू मलाई बस्छन् जस्तो लाग्दैन। त्यसैले तपाईँ हामी सँगै प्रयत्न गरौँ। राजनीतिकर्मी साथीहरू जुन तपाईँहरूले एप्रोच गर्नुभएको छ, तपाईँहरूलाई अत्यन्तै विनम्रतापूर्वक धन्यवाद। आफ्नो अभियानमा राम्ररी लाग्नु, सुझाव दिने मैले सक्ने केही छ भने म हमेसा तयार छु। आज यति नै। शनिबारको दिन मनका कुरा जोडिनका लागि तपाईँहरूसँग जोडिएको थिएँ। युवा साथीहरू, तपाईँहरू विशेष गरेर स्कलरसिप पाएर पढ्न जानुहुन्छ, जानुहोस्, नो डाउट। केही समय जाने, बाहिर जाने, पढ्ने, फेरि आउने, पोस्ट गर्न जाँदैछ, केही समय जानुहोस्, आउनुहोस्। मेरो एउटै विद्यार्थी साथीसँग गुनासो के भन्दा, केवल भाषा पढ्न जीवनभर तपाईँले के गर्नुभयो, अङ्ग्रेजी पढेर ठुलो भइन्छ कि भनेर बाआमाले त्यही गरे, समाजले त्यही गरे, अङ्ग्रेजीमा पढ्नुभयो। लास्टमा जानु पऱ्यो जापान र कोरिया भाँडा माझ्न, लेबरी काम गर्न, अनि त्यहाँ जापानिज भाषा, कोरियन भाषा सिक्न परेको छ। आज हालत न अङ्ग्रेजी काम लाग्यो न नेपाली काम लाग्यो। त्यसैले अहिले जुन शिक्षक आन्दोलनको कुरा आयो, सरकारले सहमतिका कुरा आयो, अन्य कुरा आयो, यो मौनतम स्वीकृत लक्षणम जस्तो सब चुप लागेर तै चुप मै चुप गरेर पूर्ण रूपमा अङ्ग्रेजी पठन पाठन गराउने कि भन्ने जस्तो लगभग लगभग यस्तै देखिन्छ त, काहीँ कसैले लेख्दैन नि। मैले बुझ्नै नसकेको कुरा, टिचरका समस्या, अन्य कुरा समस्या, यी सबै समस्याका बावजुद पनि मूल कुरा जो भाषिक आक्रमण हुन्छ लङ टर्ममा, अहिलेका यहाँ आन्दोलन गर्ने कतिजना टिचरले चाहिँ अङ्ग्रेजीमा पढाउन सक्छन् सरकारी विद्यालयमा? अनिवार्य रूपमा साइन्स पुरै टिचरलाई डिस्प्लेस गर्ने, विद्यार्थीको भविष्य डामाडोल गर्ने, आफ्नो इन्टिग्रिटी कल्चरसहित आफ्नो भाषासहित पढ्ने अवसरबाट वञ्चित गराउने जुन प्रयत्न गर्दैछ, त्यसका लागि तपाईँहरू बोल्न उठ्न जरुरी छ साथी हो। नेपालमै विशेष गरेर भाषामा पढ्न जाने साथीहरूले जो 10-15 लाख खर्च गरेर जान्छ, म त पैसा खर्च गरेर पढ्न आएको होइन बाहिर, उल्टै मेरो सबै खर्च उनीहरूले बेयर गरेर भिसा चार्ज पनि उनीहरूले दिएर पढ्न आएको, अनुसन्धान गर्न आएको, म जस्ताका लागि आउन केही समस्या छैन। तर जो विद्यार्थीहरू खेत गिरवी राखेर अथवा केही गरेर लोन गरेर बाहिर पढ्न आउँदै हुनुहुन्छ, ती साथीहरूले रिथिङ्क गर्ने समय हो। त्यस्ता साथीहरूले जसले 10-15 लाख एकजना साथीले खर्च गर्न सक्नुहुन्छ, 10 जना मिलेर 2 करोड पुँजी एकट्ठा गरेर त नेपालमा केही गर्न सकिन्छ नि, होइन? त्यसका लागि हामीले प्रयत्न पनि गऱ्यौँ, 20-25 जना मिलेर 2.5-3 करोड पुँजी सुदूरपश्चिममा हामीले इन्भेस्ट गऱ्यौँ, जसको काम अर्को एक्सटेन्सन भर्जनमा हामी काम गर्दैछौँ। 25 जना पिएचडी होल्डरले खास हेल्थ प्राइभेट लिमिटेड भनेर जुन हामीले अभियान सुरु गरेका थियौँ त्यसको काम गर्दैछु। अहिले हामी थेरापी मोडेलमा केहीमा काम गर्दैछौँ, पछि यो विषयमा अलगै कम्युनिकेट गरौँला। हामी कुनै बिजनेस मोडेलमा सँगै काम गर्न सक्छौँ कि रिसर्च मोडेलमा सँगै काम गर्न सक्छौँ कि तपाईँहरूसँग केही आइडिया छ भने आउनुहोस्, खुला रूपमा संवाद गरौँ। मेरो वेबसाइट dirghajoshi.com.np अथवा मेरो नाममा दीर्घ जोशीको नाममा भएको लिङ्कडिन, दीर्घ जोशीको नाममा भएको फेसबुक अथवा djmeropaila121@gmail.com। DJ दीर्घ जोशी, मेरो पाइला मिन्स मेरा खुट्टाका पाइलाहरू, 121 भनेको दायाँ र बायाँ नाकका प्वालहरू, एक नाकका दुईवटा साइडहरू आँखाहरूले देख्दै यो नाकका प्वालहरूलाई ध्यानमा राख्दै 1 2 1 दुईटा आँखा यो नाकका दायाँ र बायाँ प्वालहरूलाई केन्द्रित राख्दै लम्किरहेको दीर्घराज जोशी भनेर मेरो इमेल तपाईँहरूलाई याद गर्न सक्नुहोला भनेर भनेको। नाम भुल्नुभएछ भने दीर्घ, नेपालीको ह्रस्व र दीर्घ भनेर बुझ्थ्यौँ, दायाँ मात्रा र बायाँ मात्रा, दीर्घ भनेर लामो आयो पनि भन्छ। दीर्घ प्राणायाम भन्ने पनि छ योगामा, जसमा चाहिँ लामो श्वास प्रश्वास लिएर तपाईँ कसरी स्वस्थ हुन सक्नुहुन्छ। दीर्घ प्राणायाम पनि गर्नुहोस् अनि निरन्तर जोडिनुहोस्। आउनु साथी हो, सँगै मिलेर काम गरौँ। धेरै शुभकामना सबैमा। फाइनल्ली म चाहिँ यहाँ तपाईँको पछाडि यो देखाउनका लागि मैले गर्दै थिएँ, भागवत गीताको 18 अध्यायको 63औं श्लोकमा भगवान् श्रीकृष्णले अर्जुनलाई के भने, इति ते ज्ञानमाख्यातम गुह्यात् गुह्यतरं मया भन्दै उनले के भने, मैले हे अर्जुन तिमीलाई मैले यति गोपनीय भन्दा गोपनीय ज्ञान बताएँ, यसमाथि तिमी चिन्तन गर, मन्थन गर अनि तिमीलाई जे इच्छा लाग्छ त्यो गर भने भगवान् श्रीकृष्णले अर्जुनलाई। त्यसैले स्वयं भगवान्ले त के भने तिमीलाई जे इच्छा लाग्छ त्यो गर। हामी सबैले जे इच्छा लाग्छ त्यही गर्छौँ। अन्तत मलाई कसैलाई पनि, मलाई कहिले पनि लाग्दैन कि म मान्छेलाई बोलेर यसरी सुध्रिन्छ। हामीले केवल उसभित्रको भावलाई इग्नाइट गर्ने हो र गर्ने उसैले हो साथी हो। बाहिरबाट हामीले फोड्यौँ भने अम्लेट बन्ला, केही बन्ला, तर भित्रैबाट त्यो अन्डा फुट्दै आयो, तापले फुट्दै आयो होइन, त्यो ओतमा बसेको त्यसले फुट्दै आयो भने, त्यो अङ्कुरित हुँदै आयो भने त्यो के हुन्छ, चल्ला बन्छ। बाहिरबाट फ्राई गरेका कुराहरू तपाईँका स्वादका जिब्राका लागि हामीले चनाहरूलाई फ्राई गऱ्यौँ भने स्वादको लागि चना बन्छ, फ्राइड चना बन्छ, तर त्यही चना माटोमा पऱ्यो र अङ्कुरण भयो भने त्यो चनाले अरू चनाहरू उत्पादन गर्छ, बीज हुन्छ त्यो भित्र। हो, त्यो चेत तपाईँभित्र नै छ। त्यो वातावरणीय प्रभावले केही असर पार्छ जसलाई अङ्कुरित हुनका लागि। त्यसैले कसैले यो गर भनेर कसैले गर्नेवाला छैन। त्यसैले हाम्रो शास्त्रमा यति फ्रिडम छ। भगवान्ले समेत के गरे, मैले यति सबै भन्नुपर्ने, मैले जे कर्म मेरो गरेँ, बाँकी तिमीले जे इच्छा लाग्छ त्यही गर भने। अर्को के भने भागवत गीताको दोस्रो अध्यायको 47 श्लोकमा आउँदा के भने, कर्मण कार्येषु समथिङ, म भुलेँ त्यो श्लोक मलाई याद छैन, तर जे होस् तिमी कर्म गर, फलको आश नगर भने। कर्म गर्दा यति आनन्द ल्याऊ कि फलका लागि तिमी आसक्ति भएर अहिले निराशा हुन नपरोस्। कर्म गर्दै जाने, कर्म गर्दै जाने, फल जे आउँछ त्यो चाहिँ भगवान्को हातमा छोडिदिने। अनि त्यो फलसँग अट्याच नभएपछि के हुन्छ, न सुख हुन्छ न दुःख हुन्छ। निरन्तर कर्मयोगी भएर तपाईँ हामी अघि बढ्न सकौँ। म मेरो कर्म गरिरहेको छु, तपाईँहरू पनि गर्नुहोस्। धेरै शुभकामना, धन्यवाद।